हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ काँचो आँपको अचारको रेसिपी लिएर आएकी छु। अहिले एकदमै काँचो आँपको सिजन छ, सबैले बनाएर खान सकिन्छ। यो अचार एकदमै मिठो अचार बनेको छ, हेर्दै खाउ खाउ लाग्ने अचार बनेको छ। मैले एकदमै सिम्पल नयाँ तरिकाबाट यो अचार बनाएकी छु। यसरी बनाएको अचार वर्षौंसम्म राखेर पनि खान मिल्छ, केही पनि बिग्रिँदैन। हजुरहरूले भिडियो हेर्दा स्किप नगरिकन हेर्नुभयो भने सबै थाहा पाउनुहुनेछ यो अचार कसरी बनेको छ भनेर, के के राखेर बनेको छ भनेर। अब म यो अचार बनाउनतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला।
काँचो आँपको अचार बनाउनको लागि मैले यहाँ 1.5 केजी आँपलाई लिएकी छु। आफूलाई जति आवश्यक पर्छ त्यति आँपको अचार बनाउन सकिन्छ। मैले चाहिँ यहाँ ठुलो ठुलो छ आँप। अब यो आँपलाई मैले राम्रोसँग धोई पखाली गरेर ल्याइसकेकी छु। 3-4 पटक यसलाई पानीले पखाले अनि 1 घन्टा जति मैले यसलाई पानीमा भिजाएर पनि राखेकी थिएँ यो आँपलाई। अब यसलाई काट्नुपर्छ। यसमा खोया लागेको भएर यसलाई अलि काट्न गाह्रो भयो। अब यसको यो भित्रको यो बिया फाल्नुपर्छ। यसलाई चाहिँ अलि काट्न गाह्रो साह्रो भएर क्या यसको उ लागेको छ नि। म एउटा आँपलाई 8 टुक्रा बनाएर काट्छु। यहाँ सबै आँपलाई काटिसकेँ। यहाँ एउटा अलि ठुलो भाँडो परातलाई ल्याएकी छु। यसमा अब यो काटेको आँपलाई राख्छु। एक चम्चा बेसार राखेँ, एक चम्चा यो नुनलाई राखेँ। अब यो नुन र बेसारलाई मैले मिक्स गर्छु आँपको भित्रभित्रसम्म लाग्ने गरेर। यसरी नुन र बेसार मिक्स गरेर राख्यो भने आँपमा भएको जति पनि पानी निस्किन्छ। त्यही कारणले गर्दा नुन र बेसार लगाएर राख्नुपर्छ। यहाँ नुन र बेसार मिक्स गरेर मोलेर मैले रातभरि आँपलाई राखेकी थिएँ। अब बिहान पख हेर्दैछु, यसमा पानी पनि एकदमै आछ। आँपमा भएको पानी सबै निस्किसकेको छ। अब यहाँ आँपमा भएको यो पानीलाई म अर्को भाँडामा निकाल्दैछु। अब यहाँ मैले अलि ठुलो यो सुपलाई लिएकी छु। अब यो आँपलाई राखेर म सुकाउँछु, घाममा सुकाउनु पर्छ। अब यसलाई म यसरी पातलो गरेर फिजाउँछु। यहाँ मैले यो आँपलाई घाममा सुकाएकी छु। अहिले एकछिन त घाम लागेको छैन, अब एकछिनमै लाग्छ होला। यहाँ आँपलाई 8 घन्टा मैले घाममा सुकाएर ल्याइसकेको छु। अब यो आँप अचार बनाउनको लागि रेडी भइसकेको छ। अब अचार बनाउनुभन्दा पहिला मसला रेडी गर्छु। यहाँ मसलामा 3 चम्चा ठुलो चम्चाको 3 चम्चा तोरी दाना, 3 चम्चा धनियाँ दाना, 3 चम्चा जिरा दाना, 3 चम्चा सोपको दाना अनि 2टा सुकेको खुर्सानीलाई लिएकी छु। यहाँ ग्यासमा प्यानलाई बसालिसकेको छु। प्यान पनि तातिसकेको छ। अब यसमा मसला भुट्छु। धनियाँ दाना राखे, जिरा दाना, सोप र खुर्सानी, तोरी दाना। अब यसलाई म भुट्छु। अब यो मसला पनि राम्रोसँग भुटिसकेको छ, पड्किसकेको छ। यसलाई अब म निकाल्छु। यसलाई म एकैछिन सेलाउनको लागि राख्छु। अब यो तातो प्यानमा म तोरीको तेल 1 कप 1 गिलास तोरीको तेललाई राख्दैछु, तताउँछु। मसला सेलाउँदा बेरसम्म तेल पनि तातिन्छ। अचारमा तोरीको तेल राख्यो भने एकदमै फ्लेभर पनि मिठो हुन्छ, अचार पनि टेस्टी बन्छ। यहाँ अब यो तेल पनि तातिसक्यो। यसलाई पनि म अब हल्का सेलाउनको लागि राख्छु। यहाँ मैले एउटा सानो मिक्सी जार लिएकी छु। अब यो मसला पनि सेलाइसकेको छ, यसलाई पिस्छु।
यसलाई ओखलीमा पिस्दा पनि हुन्छ, सिलौटो छ भने सिलौटोमा पिस्दा पनि हुन्छ। यहाँ मसला पनि पिसेर ल्याइसकेँ। मैले धेरै मोटो पनि पिसेकी छैन, धेरै मसिनो पनि पिसेको छैन, ठिक्कको दरदरा पिसेकी छु। यहाँ मैले अचार मोल्नको लागि एउटा ठुलो भाँडो ल्याएकी छु। यसमा अघि पिसेको यो मसलालाई राखिदिन्छु। यो कालो जिरा मुङ्ग्रेलो राखेँ, एक चम्चा यो बिरे नुनलाई पनि राखेँ, यसले एकदम टेस्ट ल्याउँछ अचारमा। एक चम्चा यहाँ मैले चिल्ली फ्लेक्स राख्दैछु। यो चाहिँ मैले घरमै बनाएको चिल्ली फ्लेक्स हो। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। एक चम्चा यो धुलो खुर्सानी पनि राखेँ। एक चम्चा यो रेगुलर खाइराख्ने नुन राखेँ। नुन चाहिँ मैले पहिला बेसार र नुन पनि मिक्स गरी मोलेकी थिएँ, त्यही भएर अलिक कम नै राखेकी छु। एक चम्चा यो बेसारलाई पनि राखिदिएँ। अब यसमा अघि तताएको यो तेललाई यो सेलाइसकेको छ, हल्का मन तातो छ, यसलाई म राखेँ। अब यो मसलालाई मैले मिक्स गर्छु। अब यो मसलामा मैले यो आँप मिक्स गर्छु, राख्छु। अब यसमा म सबै मसलाहरू लाग्ने गरेर मिक्स गर्छु। यसको आँपको भित्र भित्र मसला पस्ने गरेर। कस्तो हेर्दै खाउँ खाउँ लाग्ने भएको छ यो आँपको अचार। मैले सबै यो अचारलाई मिक्स गरिसकेकी छु, आँपको अचारलाई। यहाँ अचार राख्नको लागि डिब्बालाई ल्याएकी छु। डिब्बा चाहिँ राम्रोसँग सफा गरेर धोएर घाममा सुकाएको हुनुपर्छ, सुक्खापन हुनुपर्छ यसमा। अब म यसमा अचार राख्छु। यसरी बनाएको अचार लामो समयसम्म पनि राखेर खान मिल्छ। 2 वर्ष 3 वर्षसम्म यो अचार, यसरी बनाएको अचार बिग्रिँदैन। अब यसलाई यो भरि भन्छ, म यसलाई खाँदी खाँदी यसरी राख्छु। यहाँ डब्बामा अचार पनि मैले खाँदी खाँदी राखिसकेँ। साइड साइडमा लगाएको मसलाहरूलाई यसरी पुछ्नुपर्छ, किनभने मसला नपुछिकन राख्यो भने ढुसीहरू लाग्छ। अनि हजुरले अचार खान मन छ भने अचार निकाल्दा जहिले पनि सुक्खा चम्चाले निकाल्नुपर्छ, चिसो चम्चाले निकाल्यो भने अचार बिग्रिन्छ चाँडै नै। अहिले आँपको सिजन छ, हजुरले पनि यसरी आँपको अचार बनाएर खान सक्नुहुनेछ। अनि यो अचार 2-3 वर्षसम्म ढुक्कले खान सकिन्छ, बिग्रिँदैन पनि।
नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि सक्नुहुनेछ साथीहरू। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय रहोस्। बाई बाई साथीहरू सबैजनालाई, have a nice day, bye bye.